आन्तरिक उत्पादन कम र आयातमा निर्भर रहनु परेको अवस्थाले प्याजको बजारमा चरम अभाव भएको छ। नेपालमा 5 लाख टन प्याजको माग छ। आन्तरिक उत्पादन मागको 40% मात्रै पूर्ति हुने गर्दछ। सरकारी तथ्याङ्क अनुसार हालसम्म नेपालमा 20,000 हेक्टरमा प्याजको खेती गरिँदै आएको छ। आन्तरिक उत्पादनले बजारको माग पूरा गर्न नसक्ने भएकोले आयातमा निर्भर रहनु परेको छ। आयातित प्याज पनि भारतले रोक लगाएपछि बजारमा झनै अभाव बढेको हो। बजारमा अभाव बढेपछि प्याजको मूल्य आकाशिएको उपभोक्ता बताउँछन्।
म प्याज किन्न आएको, एकदम महँगो रहेछ। अब घटेर चाहिँ छैन होइन, बढे बढै छ। त्यही हो, दसैँ अगाडिदेखि नै बढेको होइन, एक त घटेको थियो, त्यहाँबाट फेरि एक्कासी बढेर चाहिँ एकदम गाह्रो छ हामीलाई।
आन्तरिक उत्पादनले बजार धान्न सकेको छैन। चीन भारतबाट आयात गर्नुपर्ने विकल्प छैन। त्यसैले पनि भारत यस वर्ष प्याजको उत्पादन बाढीको कारण कमी भएपछि निर्यात होइन आयात गरिरहेको छ। प्याजको अभाव दक्षिण एसियाली मुलुकमा छ भन्ने तथ्याङ्क बङ्गलादेशको प्रधानमन्त्रीले प्याजको भाउ बढेपछि उपभोग नगर्ने खबर सार्वजनिक भएको थियो। यसैले पनि पुष्टि हुन्छ कि प्याजको उत्पादन दक्षिण एसियाली मुलुक नेपाल भारतमा कमी भएको छ। भारतले प्याज निर्यातमा रोक लगाएको छ। चीनबाट प्याज ल्याउनको लागि समय लाग्ने भएकोले प्याज बजारमा बिक्री गर्न गाह्रो भएको व्यापारीहरू बताउँछन्।
30 रुपियाँसम्म आउँछ होइन। यो अब सिजन भएको बेलामा। अहिले चाहिँ कस्तो भनेदेखि इन्डियामा नि प्याज एकदम कम होइन, त्यो कारणले गर्दा अहिले प्याज चाहिँ महँगो छ, इन्डियामै महँगो छ। अब इन्डियामा 70 रुपियाँ किलो भन्छ आइसी होइन, अनि त्यहाँबाट ल्याउनु पऱ्यो। अब फेरि सिधै छिराउनु दिँदैन, अहिले बोर्डरबाट त छिराउनु दिँदैन, नाका बन्द छ कि प्याजलाई। अनि त्यो सबै अब चोरीको बाटो ल्याउँदाखेरि अब त्यो साइकलहरू ल्याउँछ, फेरि हामी चाहिँ चोर्न जाने होइन, फेरि उहीँको मधेसीहरूले सब रातभरि रातभरि चोरेरै सबै छिराउँछ कि। एक बोरा छिराएको बराबर तिम्रो किलोको 25 रुपियाँ लिन्छ, 1 किलो छिराएको भनेपछि एउटा बोरामा ल 48 किलो इन्टु 25 रुपियाँले 1200 रुपियाँ त त्यही बढी पऱ्यो, परेन? खास त यो भाडाहरू त्यत्तिकै पऱ्यो, भाडाले गर्दा नि अलिकति महँगो भएको खास चाहिँ त्यो भएर।
यहाँ अब सबैतिर नै महँगो छ, बेच्न धेरै गाह्रो छ प्याज बेच्नलाई। एक बोरा प्याज किन्नलाई 9000 रुपियाँ लाग्छ अहिले। व्यापार गर्न प्याज त धेरै गाह्रो भएको छ। अब सरकारले पनि अब यो विषयमा अलिकति सोचेर जुन अब पेट्रोलियम पदार्थहरू जुन सरकारले ह्यान्डल गरेर ल्याएर त हाम्रो देशमा अलिक सस्तो छ नि त। इन्डियामा पेट्रोलियम पदार्थहरू हाम्रोभन्दा केही न केही महँगै छ त्यहाँ, र पनि हाम्रो देशमा सस्तो छ। त्यसै गरी अब सरकारले ल्याएर प्याजहरू आफूले ह्यान्डल गरेर यदि हामीलाई प्रोभाइड गर्ने हो भने त हामी जस्तो अब व्यापार गर्ने मान्छेले लगेर बेच्न सक्थ्यौँ, खाने मान्छे उपभोक्ताहरू ठगिँदैनन् उनले राम्रो।
राजधानीमा मात्रै दैनिक 100 टन प्याजको माग छ, तर पछिल्लो तथ्याङ्क अनुसार दैनिक 65 टन बजारमा खपत हुन्छ। भन्सार विभाग अनुसार आर्थिक वर्ष 2075-76 मा 5 अर्ब 62 करोड 25 लाख रुपैयाँ बराबरको प्याज आयात भएको थियो। काठमाडौँ उपत्यकामा मात्र दैनिक 270 मेट्रिक टन प्याज खपत हुन्छ। आन्तरिक उत्पादनले भन्दा बाह्य आयातबाट प्याजको माग पूरा गरेको कालीमाटी तरकारी बजारले बताएको छ।
प्याज भनेको उत्पादन नेपालको चाहिँ कमै छ, धेरै नै कम छ। यसको चाहिँ आयात गर्ने भनेको इन्डिया, अझ त्योभन्दा बियोन्ड बाहिर गयो भने चाहिँ चाइना, होइन।
हजुर, चाइना,
तर मोस्ट अफ the प्याज चाहिँ नि इन्डियाबाटै आपूर्ति भइरहेको छ। त्यसमा चाहिँ व्यवसायीहरू नै इन्भल्भ भएर उनीहरूले सहज रूपले आपूर्ति गर्दै आइरहेको अवस्था हो पहिला।
हजुर हजुर
तर अहिले यो पछिल्लो समयमा जहाँबाट आपूर्ति गरिन्थ्यो त्यो कन्ट्रीमा पनि यसको सर्टेज भइसकेपछि त्यहाँबाट चाहिँ नि निर्यात गर्नलाई चाहिँ ब्यान्ड गरेको अवस्था हो।
हजुर
त्यो भएपछि प्याजको सप्लाई चाहिँ नि अहिले घटेर गएको छ है।
हजुर।
अब अहिले जति पनि आइरहेको छ त्यो एकदम चोरी छिपी होइन, लिगल नाकाबाट नभइकन त्यो इलिगल किसिमले चाहिँ आइरहेको छ।
प्याज सबै नेपालीको भान्सामा मसलाको रूपमा प्रयोग हुने गर्दछ। यो अति आवश्यक वस्तु भने होइन, तर नेपालमा अर्बौं रुपैयाँ बराबरको प्याज आयात भए पनि सरकारले प्याजमा मुलुकलाई आत्मनिर्भर बनाउने सम्बन्धी कुनै पनि कार्यक्रम ल्याएको छैन। ल्याएको कार्यक्रमहरू असफल हुँदा प्याज आयात गर्नुपर्ने बाध्यता छ। यसको गतिलो उदाहरण प्याज मिसन कार्यक्रम हो। क्यामेरामा अधिराज राणाको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।